Welcome my new vlog. आज पनि म त हजुरहरूको सामु नयाँ भिडियो लिएर आएको छु। आज चाहिँ म नेपालमा बन्न गइरहेको यो अत्याधुनिक प्रविधिबाट निर्माण हुँदै गइरहेको ग्वार्को स्थित फ्लाईओभर बन्दै गरेको स्थानमा जाँदैछौँ। म चाहिँ यो रिङ रोड हुँदै जाँदैछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर चाहिँ साथ दिनुहोला। अहिले चाहिँ म चाहिँ बल्खुमा छु। बल्खुमा जाम परिरहेको छ। जत्रोसुकै ठुलो बाटो भए पनि, फराकिलो बाटो भए पनि जाम चाहिँ पर्न चाहिँ नछोड्ने रहेछ क्या। जता पनि जाम पर्ने, यहीँबाट त्यहीँ गयो जाम छ, त्यहीँबाट त्यहीँ गयो जाम छ, यो जामै जाम। यो नेपाल सरकारले चाहिँ निर्माण गर्दै आएको फ्लाईओभर चाहिँ हामी चाहिँ केही समयमै पुग्छौँ त्यहाँ। ग्वार्कोको अत्याधिक चापलाई चाहिँ केही हदसम्म सहज गर्नको लागि चाहिँ यो फ्लाइओभरको निर्माण गरिएको खासमा चाहिँ। यो चाहिँ फ्लाईओभर नजिकैको जाम हो। फ्लाइओभरको लगभग लगभग 80% काम चाहिँ सकिसकेको छ। यो चाहिँ फ्लाइओभरको चाहिँ मेन चोकको मेन पुल हो। साइडबाट चाहिँ यता बिच लेनमा चाहिँ वाल उठाएर चाहिँ बिचमा माटोहरूको चाहिँ हालेर चाहिँ वाल उठाइरहेको छ, माथि लगिरहेको छ। साइडमा यसरी वालहरू उठाएको छ। विशेष गरी भन्ने हो भने चाहिँ विदेशहरूमा चाहिँ विभिन्न चोक चोकमा चाहिँ फ्लाइओभरहरू राखिएको हुन्छ, फ्लाइओभरमाथि फ्लाइओभर राखेको हुन्छ, बनाएको हुन्छ, निर्माण गरेको हुन्छ है। नेपालमा चाहिँ पहिलो अत्याधुनिक प्रविधिको साथ चाहिँ बनाएको हो यो पहिलो फ्लाइओभर हो। त्यसै गरी नागढुङ्गा पनि बनाइरहेको छ। नागढुङ्गाको त्यो सुरुङ मार्ग छिचलिसकेपछि अलि अगाडि बलम्बुमा चाहिँ फ्लाइओभर निर्माण कार्य चाहिँ एकदम तीव्र रूपमा चलिरहेको छ। यो चाहिँ ग्वार्कोको देखाइ। यहाँ चाहिँ ठुला ठुला यन्त्रहरू, स्केभेटरहरू प्रयोग गरेको छ। यसरी यो जस्ताको बार लगाएर चाहिँ कामलाई चाहिँ अवरोध नहोस् नगरोस् भनेर चाहिँ यसरी बार बारेर चाहिँ भित्र बसेर काम गरेका छन् उनीहरूले। ग्वार्कोको फ्लाइओभर निर्माण कार्य सम्पन्न गरिसकेपछि चाहिँ रिङ रोडको विभिन्न चोकहरूमा चाहिँ जस्तै कोटेश्वर, चाबेल, चक्रपथ इत्यादि ठाउँमा चाहिँ फ्लाइओभरको कन्सेप्टहरू चाहिँ बनाएको छ सरकारले। सडक विस्तार तथा निर्माणका कार्यलाई यी नेपाल सरकारले काठमाडौँलाई मात्र नभई नागढुङ्गा मुगलिन सडक खण्ड, मध्य लोकमार्ग, अझ भन्ने हो भने नेपालको गौरवमय आयोजनाहरूमध्ये खोकना निजगढ फास्ट ट्र्याकलाई चाहिँ एकदम विशेष गरी हेरिएको छ। धरहराभन्दा ठुला ठुला पिल्लरहरूको जो निर्माण गरेर चाहिँ माथिबाट पुल हालेर ठुल्ठुला पहाडहरूमा सुरुङ मार्ग बनाएर सुरुङै सुरुङको युग सुरुवात भएको छ। अब नेपालमा चाहिँ विकास भएन विकास भएन भन्नेहरूको मुखमा चाहिँ अब बुझो लागेको छ भन्नुपर्छ। विकासको मूलहरू फुट्न थालिसके। हामीले नेपालमा भौतिक रूपमा विकास निर्माण भएका विषयमा रहेर चाहिँ धेरै कुरा गऱ्यौँ कि यो नेपाली जनतामा चाहिँ मानसिक रूपमै सकारात्मक सोचको विकास चाहिँ कहिले हुन्छ क्या? जहिले झोलै भएर हिँड्ने हो। एमाले भने, काङ्ग्रेस भने, माओवादी भने, रासोपा राप्रपा पार्टी भने हिँड्ने, कुन राम्रो थाहा छैन, कुन गलत थाहा छैन, हरेक कुरामा पछि लाया हिँड्ने,